अगाडि बसेर हेर्न गाह्रो हुन्छ भने हल नम्बर 2 मा पनि एकछिनमा जानु होला। म सानो 5 मिनट जति एउटा इन्ट्रोडक्सन कार्यक्रम गर्छौँ, त्यसपछि जो जसलाई हामीलाई अप्ठ्यारो भएको छ धेरै अगाडि बसेर हेर्न पनि गाह्रो हुन्छ, त्यसर्थ हामीले अर्को हल पनि लिएका छौँ। एकैछिनमा तपाईँहरू हल नम्बर 2 पनि जान सक्नुहुन्छ।
निर्मल सर, जन्मदिनको शुभकामना छ तपाईँलाई। मोदी पनि हेर्नुभयो आज भर्खरै, कस्तो लाग्यो सिनेमा दुवैजनाले?
मोदी बेनी जुन मैले सोचेको थिएँ ट्रेलरबाट मलाई तान्यो, अनि ट्रेलर तानिसकेपछि त्यो तानेको कुरा यहाँ फुलफिल भएन। मलाई मोदी बेनीको जुन एक्साइटमेन्ट जुन थियो नि ट्रेलर हेर्दाखेरि, त्यसले मलाई चाहिँ एकदमै आनन्द दियो।
के कुराले आनन्द दियो?
मलाई सिनेमाटोग्राफी पनि राम्रो लाग्यो, स्पेसल त कथाले पनि तान्नुपर्छ, स्क्रिप्टले पनि तान्नुपर्छ। बसुन्जेलसम्म बोर नहुनु भनेको नेपाली चलचित्रको जित हो जस्तो लाग्छ।
यस्तो खालको कथा तपाईँले सुन्नु भएको थियो घटनाहरू कहिले काहीँ?
घटनाहरू पढेको थिएँ, धेरै ठाउँमा पढेको थिएँ, लास्ट लुकाउनु हुँदैन थियो होइन।
ट्रेलरमै छ त्यो कुरा त।
ट्रेलरमा भए तापनि त्यो सिचुएसन चाहिँ कस्तो छ भने एकदमै डराउने अनि अलिक के होला भन्ने एक्साइटमेन्ट, त्यो कारणले गर्दाखेरि चाहिँ फिल्मले बाँध्यो।
तपाईँ भूत प्रेतमा कतिको विश्वास गर्नुहुन्छ?
हजुर,
भूत प्रेतमा कतिको विश्वास गर्नुहुन्छ?
म धेरै विश्वास गर्छु।
घटनाहरू त्यस्ता
छन्, किन नहुनु। विराटनगरमा छठको बेलामा हामी जाँदाखेरि त्यहाँनिर चाहिँ सानो सानो कुराले पनि तर्साउने खालको कुराहरू, किनभने हामी त घाटमा हुन्थ्यौँ नि त, पूजा गर्नै घाटमा भएको हुनाले चाहिँ घाटमा केही कुरा हुन्छ भन्ने कुरा चाहिँ मानस पत्रमा पढिरहेको थियो। त्यस कारणले गर्दा म चाहिँ धेरै डराउँछु।
अनि वर्षाजीको काम कस्तो लाग्यो? वर्षा र नमनायक दुईजनाको।
वर्षा वास्तवमा 10 वर्षदेखि अनवरत रूपमा यो फिल्ममा हुनु भनेकै उसको काम राम्रो भयो र यो क्यारेक्टर पनि यस्तो राम्रो गरी निभाएको छ वर्षाले। म त एकदमै मजा आयो र वर्षालाई राम्री पनि देखिएको छ, उसको क्यारेक्टर पनि राम्रो छ। इभन सबै कलाकारको काम राम्रो छ क्या। अमनजीको, कमल मणिजीको, सरोज दाईको त अझै हेर्न मन लाग्दा लाग्दै सरोज दाई छैन जस्तो फिल हुन्छ क्या।
तपाईँ त कमेडी सिनेमा बनाइरहनुहुन्छ, झल्का पञ्चाको सिनेमा 5 बनिसक्यो। यो किसिमको हरर सिनेमा बनाउन कहिले चाहना जागेन?
मलाई वास्तवमा भन्यो भने एक्सन कमेडी पनि मनपर्छ र हरर कमेडी पनि मनपर्छ। अब भर्खर त 5 भयो, अब हेरौँ छैटौँ सातौँमा जुर्छ कि।
हरर आउन सक्छ। निर्मल सर,
मलाई सिनेमा एकदम मन पर्यो। बाँकी जे जति कुराहरू सबै दिव्याजीले भनेकोलाई एज it is नै राखिदिनु होला।
सिनेमा के कुरा मन पर्यो? मन त पर्यो, के कुरा मन पर्यो विशेष?
सिनेमा मन पर्यो, सिनेमाको कथावस्तु, वेशभूषा, भाषा, त्यहाँको पहिरन, त्यहाँको संस्कृति अनि बोलीको लङ्ग्वेज, अनि कथा डिफ्रेन्ट लाग्यो। अनि त्यसपछिबाट ओभरअल सबै चिज
अनि हाम्रो पाहाडतिर त लास हिँड्छ भन्ने चलन छ, अनि लास छोपेर टुङ्गेर बस्छन्। यस्तो किसिमको कथा तपाईँले कहिले सुन्नु भएको छ कि छैन?
कहिले सुनेको फर्स्ट टाइम हो, मेरो लागि फर्स्ट टाइम हो।
कस्तो लाग्यो चिज सुन्दाखेरि, पर्दामा हेर्दाखेरि?
युनिक लाग्यो, मैले चाहिँ इन्जोय गरेँ। यतिको नेपाली चलचित्र चल्नुपर्छ, सबै आर्टिस्टको काम राम्रो छ, गीत सङ्गीत राम्रो छ, ओभरअल सबै चिज
राम्रोको लागि राम्रो भन्नुभएको त होइन।
म तपाईँलाई थाहै छ म राम्रो कि नराम्रो, सिधै भन्ने मान्छे हो। हस्, धन्यवाद।
नवनायक अमर प्रताप श्रेष्ठ ट्रेलर र गीतबाट तपाईँले थाहा पाइसक्नु भएको छ उहाँको अभिनयको खुबी। अब पहिलो उहाँ।
त्यस्तो घटनाहरू कहिले भएको छैन। वर्षाजीको अनि अमनको काम कस्तो लाग्यो यहाँलाई सिनेमामा? नेपालमा हरर सिनेमा त्यति बनिरहेको छैन, यसलाई कसरी हेर्नु भएको छ? यस्तो खालको जनरको सिनेमा?
Praveen Khatiwada, Amar Pratap Shrestha,